अहिलेको 21औं शताब्दीको भौतिक युगमा कर्म नगरेसम्म केही पनि प्राप्त हुँदैन। तर आज पनि मानिसहरू भाग्यको नाममा लुटिरहेका छन्। काठमाडौँका विभिन्न ठाउँमा ज्योतिषको नाममा सोझा साझा सर्वसाधारणहरूलाई ठगिरहेको पाइएको छ। रत्न पार्कको बाहिरपट्टि देखिने राता पहेँला वस्त्रधारीहरूले विभिन्न व्यक्तिहरूलाई ज्योतिषको नाममा ठगिरहेका छन्। विभिन्न समस्याग्रस्त सर्वसाधारणहरूलाई ती राता पहेँला वस्त्रधारी ज्योतिषले विभिन्न बहानामा समस्या समाधान गरिदिने भन्दै ठगिरहेका छन्। रिपोर्टिङका क्रममा हामी उनीहरू भएको स्थान रत्न पार्क पुग्दा वस्त्रधारीहरूको यसरी भागाभाग मचियो।
थोरै थोरै गर्नु न।
मकवानपुरका नवीन आफ्नो भाग्य कस्तो छ भन्दै तिनै मध्येका एक वस्त्रधारी कहाँ पुगे। उनलाई विभिन्न समस्या भएको देखाउँदै ती समस्याको समाधान पनि आफूसँग भएको ती ज्योतिषले बताए। गाउँबाट आएका सोझा ती युवाले समस्या समाधानको उपाय सोधे। ज्योतिषले त्यसका लागि अलिकति खर्च लाग्ने बताए र मणगणन्ते मन्त्र जप्दै एउटा पित्तलको पातामा धागो बेरेर दिए र त्यसलाई साथमा राखी सबै समस्या मुक्ति मिल्ने आश्वासन पनि दिए। त्यसपछि उनले ती युवासँग 1600 लिएको भए पनि युवाले भने हामीसँगको कुराकानीमा 1000 मात्रै तिरेको बताए।
कति पैसा तिर्नुभयो त्यो ज्योतिषलाई?
हजुर, कसलाई? 1000 रुपियाँ।
1000 रुपियाँ होइन? अनि तपाईँको त्यो काम भएन भनेपछि पछि के गर्छु भन्ने त्यस्तो के गर्नुभएको छ उहाँले?
भएको छैन, भएको छैन।
काम भएन भने के गर्नुहुन्छ त अनि? उहाँले जुन दिनुभएको छ नि तपाईँलाई, त्यसले काम भएन भने तपाईँको अनि के ग्यारेन्टी दिनुभएको छ?
हजुर, ग्यारेन्टी
दिनुभएको छ। कतिको विश्वास लाग्छ तपाईँले यस्तो ज्योतिष शास्त्रमा?
अब विश्वास त अब फर्स्टचोटि भेटेको, अब विश्वास त लागिहाल्छ नि होइन।
काम भयो भने अनि विश्वास गर्नुहुन्छ होइन?
भारतका विभिन्न ठाउँबाट आएका राता पहेँला वस्त्रधारीहरूले प्रत्येक व्यक्तिसँग 500 देखि 2000 सम्म लिइरहेको पाइएको छ। यसरी दैनिक सयौंलाई लुटिरहँदा समेत सम्बन्धित निकाय मौन जस्तै छ।